लोकसेवा सम्बन्धी महत्त्वपूर्ण केही प्रश्नहरू। 1. नेपालको प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? प्युठान। 2. मनकामनाको मन्दिर गोर्खामा पर्छ भने हलेसी महादेवको मन्दिर कहाँ पर्छ? खोटाङ। 3. शालिग्रामका लागि प्रसिद्ध ठाउँ कुन हो? कालीगण्डकी। 4. बराह क्षेत्र कुन जिल्लामा पर्दछ? सुनसरी। 5. नेपालको प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? रसुवा। 6. गोसाइकुण्ड कति उचाइमा रहेको छ? 4360 मिटर। 7. गोसाइकुण्डमा कुन दिन विशेष मेला लाग्छ? जनै पूर्णिमा, ऋषि पूर्णिमा। 8. जानकी मन्दिर कुन जिल्लामा पर्दछ? जनकपुर धाम, धनुषा जिल्ला। 9. मायादेवीको मन्दिर कहाँ पर्दछ? लुम्बिनी। 10. नेपालको प्रसिद्ध तीर्थस्थल पाथिभारा कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। 11. लुम्बिनीमा रहेको अशोक स्तम्भको शिलालेख कुन भाषामा छ? ब्राह्मी लिपि। 12. मुन्दुङ कुन जातिको धार्मिक ग्रन्थ हो? किराँत जाति। 13. बुद्ध धर्मअनुसार दुःख निरोधका अष्टाङ्गिक मार्ग के के हुन्? 1. सम्यक दृष्टि। 2. सम्यक वाचा। 3. सम्यक कर्म। 4. सम्यक जीवन। 5. सम्यक व्यायाम। 6. सम्यक सङ्कल्प। 7. सम्यक एकाग्रता। 8. सम्यक समाधि। 14. वेदका 6 अङ्गहरूमा के के पर्दछन्? शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष। 15. यक्षहरूका राजा कुबेरको राजधानी कहाँ थियो? अलकापुरी। 16. मनकामना मन्दिरमा कुन जातिका व्यक्ति पुजारी हुने प्रचलन छ? मगर। 17. सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद। 18. बौद्धमार्गीको ठूलो पर्व पञ्चदानलाई नेवार समुदाय के भन्न रुचाउँछन्? गुम्ला। 19. पूर्वको पशुपति भन्नाले कुन ठाउँलाई चिनिन्छ? हलेसी महादेव। 20. नेपालको कुन नदीलाई सरयू नामले चिनिन्छ? बबै। 21. नेवार समुदायले सिलुतीर्थ भनेर पुकार्ने तीर्थस्थल कुन हो? गोसाइकुण्ड। 22. पाणिनीको जन्म कुन जिल्लामा भएको मानिन्छ? अर्घाखाँची। 23. विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? हिन्दू धर्म। 24. बौद्ध धर्मको मूल ग्रन्थको नाम के हो? त्रिपिटक। 25. भीमसेनको छोराको नाम के हो? घटोत्कच। 26. राजकुमार सिद्धार्थको सारथीको नाम के हो? छन्दक। 27. बुढा नीलकण्ठभित्रको नारायणको मूर्ति कसले बनाएका हुन्? विष्णुगुप्त। 28. शेर्पा जातिको धर्मग्रन्थलाई के भनिन्छ? फोग्यो। 29. कुचबिहारबाट झोला झिकाई विवाह गर्ने मल्ल राजा को हुन्? प्रताप मल्ल। 30. मनकामना मन्दिर गोर्खामा पर्दछ भने गंगासागर पोखरी कहाँ पर्दछ? धनुषा। 31. देवघाट तनहुँमा पर्दछ भने दबीघाट कहाँ पर्दछ? नुवाकोट। 32। त्रेता युगमा जनकपुरलाई के भनिन्थ्यो? मिथिला। 33। रामधुनी तीर्थस्थल सुनसरीमा पर्दछ भने चमेरे गुफा कहाँ पर्दछ? कास्की। 34। विश्व सम्पदा सूचीमा परेको चाँगुनारायण भक्तपुर जिल्लामा पर्दछ भने बौद्धनाथ क्षेत्र कुन जिल्लामा पर्दछ? काठमाडौँ। 35। प्राचीन समयमा याज्ञवल्क्य ऋषिको आश्रम सिन्धुलीमा थियो भने गौतम ऋषिको आश्रम कहाँ रहेको थियो? थानकोट। 36। पशुपतिनाथ मन्दिरको शिलालेखअनुसार नेपालका प्रथम लिच्छवी राजा को हुन्? सुपुष्प। 37। तुलादण्ड भनेको के हो? नापतौलमा ठगी गर्नेलाई दिइने दण्ड। 38। विद्याकी देवी को हुन्? सरस्वती। 39। कर्णको धनुलाई के भनिन्छ? विजय। 40। हनुमानले स्थापना गरेको शिवलिङ्गलाई के भनिन्छ? अनुमति। 41। उत्तर दिशाका देवता भनेर कसलाई चिनिन्छ? कुबेर। 42। वर्षा र दयाका देवता भनेर कसलाई चिनिन्छ? मच्छिन्द्रनाथ। 43। आफ्ना बाबुलाई सर्पले टोकेर मृत्यु भएपछि सम्पूर्ण सर्प जातिलाई नै मार्छु भनी सर्पेष्टि यज्ञ गर्ने कुन पौराणिक राजा थिए? जन्मेजय। 44। समुद्र मन्थन गर्दा निस्किएको विषलाई कसले सेवन गरेका थिए? शिव। 45। द्वापर युगका अन्तिम राजा को हुन्? जन्मेजय। 46। हिन्दू धर्मअनुसार दैत्यका गुरु को हुन्? शुक्राचार्य। 47। छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? सूर्य। 48। ढुण्डीराज कुन देवताको उपनाम हो? गणेश। 49। इन्द्रकी पत्नीको नाम के थियो? शची। 50। बौद्ध तीर्थस्थलमध्ये तक्षशिला कहाँ पर्दछ? पाकिस्तान। 51। पुराणहरू कतिवटा छन्? 18। 52। दुर्गा सप्तशती चण्डी कुन पुराणबाट लिएको हो? मार्कण्डेय। 53। महर्षि वेदव्यासको बुबाको नाम के हो?
पराशर। 54। महर्षि वेदव्यासको अर्को नाम के हो? द्वैपायन। 55। संगीतको उत्पत्ति कुन वेदबाट आएको हो? सामवेद। 56। कुन तिथिको दिन पशुपतिनाथलाई बुद्ध मुकुट पहिराइन्छ? कार्तिक शुक्ल अष्टमी। 57। इन्द्रजात्राको चलन कसले चलाएका हुन्? राजा गुणकामदेव। 58। प्रसिद्ध सिद्ध गुफा कहाँ रहेको छ? तनहुँ। 59। सिख धर्मावलम्बीहरूको प्रमुख धर्मग्रन्थ कुन हो? गुरु ग्रन्थ साहिब। 60। मुन्दुङ कुन जातिको धार्मिक ग्रन्थ हो? किराँत जाति। 61। नेवारी भाषा कुन भाषा परिवारको सदस्य हो? तिब्बती भोट बर्मेली भाषा परिवार। 62। सन् 1975 देखि 85 सम्म मनाइएको विश्व महिला दशकको नारा के थियो? समानता, विकास र शान्ति। 63। चैत्र वैशाख महिनालाई कुन ऋतुले जनाइन्छ? वसन्त। 64। धान नाच कुन जातिको प्रसिद्ध नाच हो? लिम्बू। 65। थमी जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछन्? दोलखा। 66। हरदै हलो जोत्ने काम रोक्ने पर्व कुन समुदायले मनाउने चाड हो? कैलाली जिल्लाका डगौरा चौधरी। 67। राईहरूले सुम्निमा भनेर कसको पूजा गर्दछन्? पार्वती। 68। सौका जाति नेपालको कुन जिल्लामा बसोबास गर्छन्? दार्चुला। 69। लिच्छविकालमा राजदरबार सम्बन्धी हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? महाप्रतिहार। 70। पशुपतिनाथको दक्षिणतर्फको मुखलाई के भनिन्छ? अघोर। 71। टौट्रे पर्व कुन जातिले मनाउँछन्? गुरुङ। 72। बदिगु तलेजु मन्दिर कुन देवतासँग सम्बन्धित छ? देवी। 73। लुम्बिनी विकास गुरुयोजनाको निर्माण गर्ने को हुन्? केन्जो टाङ्गे। 74। नारी दिवस कहिले मनाइन्छ? असार 8 गते। 75। नेपालमा दास प्रथा कहिले उन्मूलन भयो? वि. सं 1981। 76। कमैयाहरूले मालिकलाई बुझाएको निस्सालाई के भनिन्छ? सौकी। 77। धृतराष्ट्रकी धर्मपत्नीको नाम के थियो? गान्धारी। 78। अनुलोम र प्रतिलोम कुन संस्कारसँग सम्बन्धित छन्? विवाह। 79। विष्णुको धनुलाई के भनिन्छ? सारङ्ग। 80। सेउडीको पूजा गर्ने जाति कुन हो? मेचे। 81। चुनाम कुन जातिको चाड हो? चेपाङ। 82। रामको धनुलाई के भनिन्छ? अजगब। 83। गौतम बुद्धको जन्म कहिले भएको थियो? ई.पू. 563। 84। विधवाले लगाउने धातुलाई के भनिन्छ? रैया। 85। सरकारले कति जनजातिलाई दलित वर्गमा राखेको छ? 23। 86। नेपालमा सामाजिक मुक्ति दिवस कुन दिन मनाइन्छ? भदौ 1 गते। 87। विवाह गर्दा लोग्ने र स्वास्नीको उमेर 20 वर्षभन्दा फरक हुन नहुने व्यवस्था कहिलेदेखि लागू भएको थियो? 2034 साल। 88। चुनाम कुन जातिको मुख्य चाड हो? चेपाङ। 89। जिरेल जातिको मुख्य बसोबास भएको क्षेत्र कहाँ छ? दोलखा। 90। स्वर्णशिला महाविहार थाइल्यान्डमा पर्दछ भने तक्षशिला महाविहार कहाँ पर्दछ? पाकिस्तान। 91। हनुमानको मूर्ति काठमाडौँको हनुमान ढोकामा छ भने बेल्लोरको मूर्ति कहाँ रहेको छ? डोटी। 92। मध्यकालीन समाजलाई कसरी वर्गीकरण गरिएको थियो? 4 जात 36 वर्ण। 93। प्रथम किराँती राजा यलम्बर हुन् भने अन्तिम किराँती राजा को हुन्? गस्ती। 94। चारुमती कसकी छोरी हुन्? सम्राट अशोक, भारत। 95। मल्लकालमा घरको नापजाँच गर्नेलाई तक्षकार भनिन्थ्यो भने खेतीको जग्गाको नापजाँच गर्ने व्यक्तिलाई के भनिन्थ्यो? त्रेत्रकार। 96। राष्ट्रिय दलित आयोगको गठन कहिले भयो? वि. सं 2058। 97। राष्ट्रिय महिला आयोगको गठन कहिले भयो? वि. सं 2058। 98। लोग्ने स्वास्नीको सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि अंश छुट्याइदिनुपर्ने कानुनी व्यवस्था कहिलेदेखि लागू भयो? वि. सं 2059। 6 10 99। मुलुकी ऐनको 11औं संशोधनले संरक्षकको मन्जुरी नभए विवाह गर्ने उमेर कति तोकेको छ? केटा 20, केटी 20। 100.2058 कुलम जनगणना अनुसार नेपालमा अपाङ्गहरूको जनसङ्ख्या कति रहेको छ? 0.45%। 101। बालबालिका सम्बन्धी ऐन 2048 राजपत्रमा कहिले प्रकाशित भयो? 2048 2 7 गते। 102। जथाचाड कुन जातिसँग सम्बन्धित छ? नेवार। 103।
विश्व आदिवासी अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? 9 अगस्त। 104। सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको स्थापना कहिले भयो? वि सं 2036। 105। चेपाङ जातिले आफ्नी छोरीलाई दैजुको रूपमा के दिने गर्दछन्? चिउरीको बोट। 106। बन्जराहरू बालक जन्मिएपछि खुट्टामा के बलि दिन्छ? न्याउरी मुसा। 107। मुसहर जातिको कुलदेवतालाई के भनिन्छ? दिनाभद्री। 108.25 वर्षमा रजत जयन्ती, 50 वर्षमा स्वर्ण जयन्ती मनाइन्छ भने 75 वर्षमा कुन जयन्ती मनाइन्छ? हिरक जयन्ती। 109। नेपाली समाजमा सामाजिक सुधारका लागि मनुस्मृतिका आधारमा 4 जात 36 वर्णमा विभाजन गर्ने राजा को हुन्? राजा जयस्थिति मल्ल। 110। मानव न्यायशास्त्रका लेखक को हुन्? जयस्थिति मल्ल। 111। नेपालमा आउने विपस्वी बुद्धले साथमा ल्याएका शक्ति, वरदा र मोक्षदा कहाँ कहाँ स्थापना गरेका थिए? फुलोच्च गिरी र ध्यानोच्च गिरीमा। संस्कृति र धर्म कल्चर एन्ड रिलिजन। 1। थामी जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछन्? दोलखा। 2। इन्द्रावती नदीको पौराणिक नाम के हो? सत्यवाहिनी। 3। विश्वधारा नेपालको कुन नदीको पौराणिक नाम हो? दरौदी। 4। नेपालको कुन नदीको पौराणिक नाम यशोधारा हो? बुढी गण्डकी। 5। त्रिशुली नदीको उद्गम स्थान कुन हो? तिब्बत। 6। धार्मिक स्थलको नामबाट नामाकरण गरिएका नेपालका कतिवटा अञ्चलहरू छन्? 2वटा, लुम्बिनी र जनकपुर। 7। राजा जनककी रानीको नाम के हो? सुनैना। 8। चाणक्यका प्रधानमन्त्री को थिए? चन्द्रगुप्त मौर्य। 9। नारद मुनिको वीणालाई के भनिन्छ? मद्दती। 10। नेपालमा निर्माण भएका प्यागोडा शैलीका मन्दिरहरूमध्ये सबैभन्दा पुरानो कुन मन्दिरलाई मानिन्छ? चागुनारायण।